के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु जिरो लेभलबाट इङ्ग्लिस सिक्न चाहनुहुन्छ अनलाइन मार्फत भने नयाँ कक्षा यही फागुन 13 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म, बिहान 5 बजेदेखि 6 बजेसम्म। सो यदि तपाईहरु मसँग लाइभ जोडिएर अनलाइनको मार्फत आफ्नो घरमै बसेर इङ्ग्लिस सिक्न चाहनुहुन्छ एकदम जिरो लेभलबाट, एकदम बेसिक लेभलबाट भने तपाईहरुले स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म वाट्सएपको थ्रुबाट नै तपाईहरुलाई उपलब्ध गराउनेछु।
Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि केही सेन्टेन्सेस लिएर आएको छु नेपाली र इङ्ग्लिस दुवैमा, जसलाई चाहिँ हामी दैनिक जीवनमा अत्यन्तै धेरै प्रयोग गर्ने गर्छौँ र यी सेन्टेन्सेसहरूलाई चाहिँ आज हामी डिटेलमा हेर्नेवाला छौँ। एक्चुअली हेर्ने मात्र होइन, हामीले यस्तो सेन्टेन्स आफै कसरी बनाउन सक्छौँ त्यो कुरा पनि सिक्छौँ र म हरेक सेन्टेन्सेसहरूलाई चाहिँ ग्रामेटिकल कन्सेप्ट सहित तपाईँहरूलाई सिकाउनेवाला छु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण छ र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। अब हामी सुरु गरौँ हाम्रो आजको टपिक। सो आजको टपिक छ डेली युज्ड इङ्ग्लिस सेन्टेन्सेस, दैनिक जीवनमा प्रयोग हुने इङ्ग्लिस सेन्टेन्सहरू है त। अब यहाँ नेपाली सेन्टेन्स छ पहिला, त्यसपछि इङ्ग्लिस छ। ओके, अब हामी सुरु गरौँ हाम्रो पहिलो सेन्टेन्सबाट। पहिलो सेन्टेन्स के छ? ऊ हरेक कुरामा प्रतिक्रिया दिँदैन। ऊ हरेक कुरामा प्रतिक्रिया दिँदैन। यसको इङ्ग्लिस हुन्छ he doesn't react to everything. He doesn't react to everything. अब हेर्नुहोस्, अब ऊ हरेक कुरामा प्रतिक्रिया दिँदैन, यो उसको बानी हो, ह्याबिट टाइपको। अब यो यस्तो सेन्टेन्स छ नि, यस्तो सेन्टेन्सको इङ्ग्लिस मिनिङ तपाईँले याद गरेर कण्ठ गरेर हुँदैन, यो आफै बनाउन जान्ने हुनुपर्छ यो सेन्टेन्स। ऊ हरेक कुरामा प्रतिक्रिया दिँदैन भने यो सेन्टेन्सको सेन्स कुन स्ट्रक्चरसँग मिल्दो छ इङ्ग्लिस ग्रामरको, इङ्ग्लिस ग्रामरको कुन रुल लगाएर यो सेन्टेन्सलाई बनाउने, यो कुरा जान्नु पऱ्यो है त। ओके, सो यसमा हेर्नुहोस् त, he doesn't react to everything छ नि, रियाक्टको अर्थ हुन्छ प्रतिक्रिया दिनु, डजन्ट आइरहेछ नि, नेगेटिभ सेन्टेन्स हो सिम्पल प्रेजेन्टको, त्यही भएर डज आयो। सिम्पल प्रेजेन्टमा हेल्पिङ भर्ब do does लाग्छ कि, सो हिमा डज लाग्छ सिङ्गुलरमा, he doesn't react to everything, simple प्रेजेन्टको negative sentence हो यो। ओके, ल अर्को सेन्टेन्स हेर्नुहोस्, म कहिल्यै आफ्नो सीमा भुल्दिनँ। कहिल्यै म आफ्नो सीमा भुल्दिनँ। यसको इङ्ग्लिस हुन्छ I never forget my limits. I never forget my limits. यो फर्गेटको अर्थ हुन्छ भुल्नु, यो V1 छ अनि V1 लागिरहेछ, आई छ सब्जेक्ट, आईसँग V1 लाग्छ अफकोर्स। यो नेभर भनेको कारणले गर्दा सेन्टेन्स नेगेटिभ भयो, सेन्टेन्स चाहिँ पोजिटिभ तरिकाले बन्छ, नेभर भन्ने शब्दले गर्दा नेगेटिभ भएको है त। अब म कहिले आफ्नो सीमा भुल्दिनँ, I never forget my limits, यो पनि हाम्रो सिम्पल प्रेजेन्टको नेगेटिभ सेन्टेन्स हो, सिम्पल प्रेजेन्ट टेन्स हो, सब्जेक्टमा आईमा V1 लाग्छ। ओके, सिम्पल प्रेजेन्टको रुल लागिरहेछ यसमा भने हामीले ग्रामरको रुल नसिकी त हुँदैन। हेर्नुहोस्, सो ग्रामरको रुल त पानी हुनै पर्यो, कुनै पनि चान्सै छैन, जति सर्टकट खोजे पनि पाउनेवाला हुनु छैन है त। सर्टकट कहिले पनि भेटिँदैन यसमा, सिकेरै अगाडि बढ्ने हो। ल अर्को हेर्नुहोस्, यहाँ पानी पर्नै आँटेको छ। यहाँ पानी पर्नै आँटेको छ। हेर्नु चाहिँ कस्तो खालको सेन्टेन्स बनिरहेको छ, पानी पर्नै आँटेको छ, कुनै पनि काम गर्नै आँटेको छ है। यसको इङ्ग्लिस हुन्छ it is about to rain here. It is about to rain here. यहाँनिर युज भएको छ अबाउट टु प्लस V1। हेर्नु, अब सब्जेक्टले कुनै काम गर्नै आँटेको छ, गर्नै लागिसकेको छ, यस्तो सेन्टेन्स बोल्नु पऱ्यो भने अबाउट टु प्लस V1 को प्रयोग गर्नु पऱ्यो, जुन मैले डिटेलमा अलरेडी सिकाइ नै सकेको छु। ओके, ल अब जस्तै फर इक्जाम्पल म निस्किनै आँटेको छु भन्यो भने I am about to leave. यहाँबाट अरू पनि सेन्टेन्स बनाउन सकिन्छ कि स्ट्रक्चर जानेपछि है। It is about to rain here, यहाँ त पानी पर्नै आँटेको छ, पानी पर्नै लागेको छ, पानी पर्नै आँटिसकेको छ है त। अर्को, के तिमी मेरो कुरा सुन्दैछौ? के तिमी मेरो कुरा सुन्दैछौ? Are you listening to me? Are you listening to me? अब यो कुन स्ट्रक्चरमा छ भने सुन्दैछौ, सुन्दैछौ, सुनिरहेका छौ, प्रेजेन्ट कन्टिन्युस टेन्स, त्यही भएर त आर अनि listening, is am are V4 लाग्छ नि प्रेजेन्ट कन्टिन्युसमा। Okay, so are you listening to me, present continuous टेन्सको yes no question. Okay, अर्को हेरौँ, म तिमीसँग कुरा गर्न चाहन्छु। म तिमीसँग कुरा गर्न चाहन्छु। I want to talk to you. I want to talk to you. अब चाहन्छु, यो प्रेजेन्ट हो, सिम्पल प्रेजेन्ट। चाहन्थेँ भने भए पास्ट हुन्थ्यो, सिम्पल पास्ट हुन्थ्यो। सिम्पल प्रेजेन्ट भएको कारणले I want, आईमा वान्ट छ नि, वान्ट भनेको पनि V1 हो कि सिम्पल प्रेजेन्ट टेन्सको पोजिटिभ सेन्टेन्स। मलाई विश्वास नै भइरहेको छैन। मलाई विश्वास नै भइरहेको छैन। कसैले तपाईँलाई कुनै कुरा सुनायो भने मलाई विश्वास नै भइरहेको छैन, मलाई विश्वास नै लागिरहेको छैन। इङ्ग्लिस हुन्छ I can't believe it. I can't believe it. यसमा can use भएको छ, मोडल भर्ब। Can पछि जहिले पनि V1 नै लाग्छ। मोडल भर्बको प्रयोग भइरहेको छ can भन्ने। अब यसको अर्थ म विश्वास गर्नै सकिरहेको छैन क्या, त्यो भन्न खोजेको। अब भइरहेको छ भइरहेको छैन भनेर पुरा कन्टिन्युस टेन्सपट्टि दिमाग नलैजानु चाहिँ, त्यस्तो हुँदैन। सेन्सलाई बुझ्नु पऱ्यो है। I can't believe it, मलाई विश्वास नै भइरहेको छैन, म विश्वासै गर्न सकिरहेको छैन। ओके, अर्को हेर्नुहोस्, म केही दिनदेखि धेरै व्यस्त छु। म केही दिनदेखि धेरै व्यस्त छु। I have been very busy for a few days. I have been very busy for a few days. यो हेर्नु, यो ग्रामरको स्ट्रक्चर हेर्नु। जस्तै म धेरै व्यस्त छु, यति मात्र भएको भए के हुन्थ्यो? यति मात्र भएको हुन्थ्यो I am very busy है, I am very busy. तर म केही दिनदेखि व्यस्त छु, यो केही दिनदेखि भन्ने फ्रेजले गर्दा अब केही दिन अगाडि म व्यस्त हुन थालेँ, त्यो केही दिनदेखि, त्यो दिनबाट म अहिलेसम्म पनि, यानि केही दिनदेखि अहिलेसम्म पनि म बिजी नै छु। यो पर्फेक्ट कन्टिन्युस टेन्सको सेन्स बोक्छ क्या यसले। तर यसमा V4 छैन, V4 छैन, कुनै काम भएको भए V4 हुन्थ्यो, काम छैन है। त्यही भएर यो के भयो? I have been, आईमा के आउँछ? Have been very busy. I am हुँदैन, यो ग्रामेटिकली रङ हुन्छ एम लगायो भने। I am very busy भनेर ग्रामेटिकली रङ हुन्छ, तर एम सजिलो लाग्छ हामीलाई सुन्दा चाहिँ। I have been very busy for a few days यसरी गर्नुपर्छ। ओके, have been किन लगायो? व्यस्त, व्यस्त भनेको एउटा विशेषता हो। विशेषतामा जहिले पनि बी भर्ब लाग्छ। बी भर्बमा मैले डिटेलमा सिकाएको छु। अनि बी भर्ब भएपछि के हुन्छ? बिन आउँछ यसमा, यसको थर्ड फर्म ल्याउनु पऱ्यो नि त होइन। सो यसमा कन्टिन्युस हुनलाई V4 चाहियो, कन्टिन्युस नभएपछि यो हाम्रो पर्फेक्टमा बन्छ क्या। अनि I have been भनेको यो के हो? हाम्रो पर्फेक्ट टेन्स हो। I have been very busy for a few days. Okay, ल अर्को हेर्नु, के तिमीले टिकट बुक गरिसक्यौ? के तिमीले टिकट बुक गरिसक्यौ? Have you booked the ticket? Have you booked the ticket? कुन स्ट्रक्चरमा छ हेर्नु त? तिमीले टिकट बुक गरिसक्यौ त, यानि अहिले प्रेजेन्टको कुरा, टिकट बुक भइसक्यो, काम पुरा भइसक्यो, पर्फेक्ट टेन्स होइन। त्यही भएर त यहाँ के भयो? Have you booked, have plus V3, have you booked, perfect, present पर्फेक्टको yes no question. के उनीहरू साँचो भन्दैछन्? के उनीहरू साँचो बोल्दैछन् भन्दैछन्? Are they telling the truth? Are they telling the truth? Are telling continuous tense, is am are V4 continuous tense. Okay, यो पनि प्रेजेन्ट कन्टिन्युसको यस नो क्वेसन। तिमीलाई के चाहियो? तिमीलाई के चाहियो? What do you need? यानि तिमीलाई के कुराको आवश्यकता छ, के कुराको जरुरत छ, के चाहिएको छ तिमीलाई? यो प्रेजेन्टमा के चाहियो भनेर सोध्दा पास्ट होइन नि, फेरि चाहियो भनेपछि पास्ट आयो गयो भनेर पास्ट नभन्ठान्नु है, त्यस्तो होइन नि यो। तिमीलाई के चाहियो यानि अहिले प्रेजेन्टको कुरा हुँदैछ होइन। So what do you need, यहाँनिर डु आइरहेछ नि, निड भनेको आवश्यक हुनु, यो एउटा भर्ब हो, V1 हो यो। डु भनेको त हेल्पिङ भर्ब हो, सिम्पल प्रेजेन्ट टेन्समा बनिरहेछ क्या सेन्टेन्स, त्यही भएर do helping verb आयो के। मलाई हामी त्यहाँ समयमा पुग्दैनौँ कि भन्ने डर छ। मलाई हामी समयमा त्यहाँ पुग्दैनौँ कि भन्ने डर छ। अब मलाई डर छ, I am afraid that we won't reach there on time. हामी त्यहाँ समयमा पुग्दैनौँ कि भन्ने डर छ। पुग्दैनौँ यानि फ्युचरको कुरा हुँदैछ होइन, डर चाहिँ मलाई अहिले नै छ, त्यही भएर के भयो? I am afraid, यो प्रेजेन्ट भयो। That conjunction यसले सेन्टेन्सलाई जोडिरहेछ। We won't reach there on time, यो हाम्रो वन्ट रिच भनेको सिम्पल फ्युचरको नेगेटिभ सेन्टेन्स हो। सो हामी त्यहाँ समयमा पुग्दैनौँ कि भन्ने डर छ क्या मलाई, यसरी हो कि। ल, I am afraid that We won't reach there on time. अब यस्तो स्ट्रक्चर घोक्ने होइन, बुझ्ने हो अनि आफै बनाउने हो। म फेरि कोसिस गर्नेछु। म फेरि कोसिस गर्नेछु। I will try again. I will try again. Will plus V1, will try. Simple फ्युचरको positive sentence हो है। ल, कोसिस गर्नेछु, सिम्पल फ्युचर। ल, हामीलाई तपाईँको सहमति चाहिएको छ। हामीलाई तपाईँको सहमति चाहिएको छ। चाहिएको छ। एको देखेर प्रेजेन्ट पर्फेक्ट टेन्स नभन्नु है यो। ओके, ल, यसको इङ्ग्लिस हुन्छ we need your consent. कन्सेन्टको अर्थ सहमति। We need your consent. हामीलाई तपाईँको सहमतिको खाँचो छ, आवश्यकता छ, जरुरत छ भने। Okay, we need your consent. ल, अब यो सेन्टेन्स जरुरत जस्तो नभएर जस्तै हामी तपाईँको सहमति चाहन्छौँ भने भए we want हुन्थ्यो। We want your consent, होइन? ल, उसले तिमीलाई याद गरिरहेको छ। उसलाई तिम्रो याद आइरहेको छ, जसरी बोले पनि हुन्छ है। इङ्ग्लिस हुन्छ he is missing you. He is missing you. So miss गरिरहेको छ उसले तिमीलाई। यो हाम्रो is missing present कन्टिन्युसको पोजिटिभ sentence. Okay, तिमी नआउन्जेलसम्म म तिमीलाई पर्खिरहनेछु। तिमी नआउन्जेलसम्म म तिमीलाई पर्खिरहनेछु। I will keep waiting for you until you come. I will keep waiting for you until you come. हेर्नुहोस्, म तिमीलाई पर्खिरहनेछु, रहनेछु, पर्खिरहनेछु। यो सिम्पल फ्युचर भयो, त्यही भएर विल आयो। अनि पर्खिरहने कुरा गर्दा किप प्लस भिफोर हुन्छ है, will keep waiting. हेर्नुहोस्, सिम्पल फ्युचरमा किप प्लस भिफोर स्ट्रक्चर जोडिएर आएको छ। किप प्लस भिफोर पनि जान्नु पऱ्यो, सिम्पल फ्युचर पनि जान्नु पऱ्यो, होइन? अनि तिमी नआउन्जेलसम्म भनेको कति बेलासम्म म पर्खिन्छु भन्दा तिमी नआउन्जेलसम्म, that is until you come. अन्टिलको अर्थ हुन्छ कुनै पनि काम नहुन्जेलसम्म, सब्जेक्टले कुनै पनि काम नगरुन्जेलसम्म भन्नु पऱ्यो भने यसमा अन्टिलको प्रयोग हुन्छ। अन्टिललाई पनि मैले डिटेलमा सिकाइसकेको छु, गएर राम्रोसँग भिडियो हेर्नु होला। ओके, ल, सो अब यस्तो कुराहरू ग्रामेटिकल कन्सेप्ट हुन्छ क्या। यो ग्रामरको कन्सेप्ट नसिकिकन यस्तो सेन्टेन्सहरू तपाईँले कण्ठ गरेको भरमा, यस्तो एउटा भिडियो हेरेको भरमा बहुत गाह्रो हुन्छ। यो सिकाउन्जेल चाहिँ सजिलो रहेछ यो त भने जस्तो लाग्छ तपाईँहरूलाई। तपाईँले त्यो स्ट्रक्चर नजानिकन, ग्रामरको त्यो कन्सेप्ट नजानिकन nothing is going to happen, केही हुनेवाला छैन है। त्यस कारणले म आफै सिकाउँदैछु भिडियोहरू, नेपाली इङ्ग्लिस, म आफै डेली युज इङ्ग्लिस सेन्टेन्सेस सिकाइरहेको छु। तर म आफै भन्दैछु यो भिडियो तपाईँहरूको लागि बेसिक लेभलबाट केही नजान्ने विद्यार्थीहरूको लागि, टेन्सहरू केही नजान्ने विद्यार्थीहरूको लागि कामै छैन यस्तो भिडियो। यो भिडियो हेरे पनि तपाईँहरूको लागि फाइदाजनक हुँदैन। त्यस कारण पहिला सिक्नुहोस् राम्रोसँग इङ्ग्लिसलाई, ओके, ग्रामरलाई। के तिमीलाई कुनै समस्या छ? के तिमीलाई कुनै समस्या छ? Do you have any problem? Do you have any problem? Do you have, have verb use भइरहेछ। के तिमीलाई कुनै समस्या छ या तिमीसँग कुनै समस्या छ भने त्यही भएर have verb use हुन्छ यसमा। Have भर्बमा मैले डिटेलमा सिकाएको छु है। तिमी आज किन यति धेरै खुसी, ओके, यहाँ अलिकति मिस्टेक भएछ। तिमी आज किन यति धेरै खुसी छौ, यो हुन्छ। तिमी किन आज यति धेरै खुसी छौ? Why are you so happy? Today पनि छुटेछ, यहाँ टुडे पनि हुन्छ। So common mistakes. Okay, why are you so happy today? तिमी आज किन यति धेरै खुसी छौ? अब प्रेजेन्टको कुरा हो, खुसी यानि विशेषताको कुरा हुँदैछ, बी भर्ब लाग्छ, त्यही भएर यसमा के आइरहेछ? आर आइरहेछ। Why are you so happy? So ह्याप्पीको अर्थ यति धेरै खुसी। Why are you so happy today? तिमी आज किन यति धेरै खुसी छौ? युमा के लाग्छ? आर लाग्छ। ऊ किन आज यति धेरै खुसी छ भने अब why is he हुन्थ्यो, हिमा इज लाग्छ। हामी अहिले बाटोमा छौँ। हामी अहिले बाटोमा छौँ। We are on the way now. We are on the way now, है त। हामी आइरहेछौँ भन्नु खोज्छ। We are coming. We are on the way now. म तिम्रै बारेमा सोचिरहेको थिएँ। म तिम्रै बारेमा सोचिरहेको थिएँ। I was just thinking about you. I was just thinking about you. Was thinking, past continuous tense, त्यही भएर त यहाँ सोचिरहेको थिएँ भने चाहिँ पास्टमा सोचिरहेको थिएँ भन्ने हुन्छ, होइन? तिम्रो बारेमा मात्र भने अब जस्ट नगरे नै हुन्थ्यो, तर तिम्रै बारेमा सोचिरहेको छु म भन्यो भने I was just thinking about you. Okay, मेरो आज चाँडै निस्किनु छ। आज मेरो चाँडै निस्किनु छ। I have to leave early today. I have to leave early today. हेर्नुहोस् यहाँ के युज भएको छ, have to plus V1, have to leave, have to eat, have to go, जे पनि हुन्छ हैन, जे पनि सेन्टेन्स बनाएर बनाउन सकिन्छ, जुनसुकै भर्ब पनि लगाएर। कुनै पनि काम गर्नु छ, कुनै पनि काम, जस्तै आज मेरो लुगा धुनु छ, I have to wash cloth, I have to clean the room, मेरो कोठा सफा गर्नु छ। कुनै पनि सेन्टेन्स बन्छ क्या यहाँबाट है। सो have to भन्ने मोडल भोइसमा युज भइरहेको छ है। के कम्पनीले यो योजना लागू गर्न सक्छ? के कम्पनीले यो योजना लागू गर्न सक्छ? Can the company implement this plan? Can the company implement this plan? Implement भनेको लागू गर्नु, यानि कार्यान्वयन गर्नु हैन। अनि सक्छ क्वेसन सोधिरहेको छ, त्यही भएर क्यान आउँछ, मोडल भर्ब can आउँछ है त एबिलिटीको लागि। Can the company implement this plan? हामीले वैकल्पिक समाधान खोज्न जरुरी छ। हामीले वैकल्पिक समाधान खोज्न जरुरी छ। We need to find an alternative solution. We need to find an alternative solution. Okay, यसमा के युज भइरहेछ हेर्नु, कुनै पनि काम गर्न जरुरी छ यानि खोज्न जरुरी छ। यसमा के आइरहेछ, निड टु आइरहेछ, निड टु फाइन्ड। खाना जरुरी छ भने we need to it हुन्छ, नाच्न जरुरी छ we need to dance हुन्छ। जे काम गर्न जरुरी छ निड टु प्लस V1, यो स्ट्रक्चर युज हुन्छ। सिम्पल प्रेजेन्टमा छ यो, निड टु युज भएको छ। यसबारेमा मैले डिटेलमा सिकाएको छु निड टुको बारेमा। ओके, के तिमीले उसलाई फोन गरेका छौ? के तिमीले उसलाई फोन गरेका छौ? Have you called him? Have you called him? Have called, have plus V3, present perfect tense है, प्रेजेन्ट पर्फेक्ट टेन्स युज भएको छ। ऊ मसँग सहमत छैन। ऊ मसँग सहमत छैन। He doesn't agree with me, you भएछ, सरी मी। ऊ मसँग सहमत छैन। He doesn't agree with me. सहमत हुनुको इङ्ग्लिस हुन्छ एग्री। डज आइरहेछ, सिम्पल प्रेजेन्टको नेगेटिभ हो नि त, त्यही भएर आउँछ। He doesn't agree with me. के तिमी भोलि आउन सक्छौ? के तिमी भोलि आउन सक्छौ? Will you be able to come tomorrow? Will you be able to come tomorrow? यहाँनिर के छ, will be able टुको युज भइरहेछ, will be able to. के तिमी भोलि आउन सक्षम छौ, समर्थ छौ भनेर सोद्धा सिम्पल तरिकाले यसलाई can you come भने पनि हुन्छ। Can you come tomorrow है, will you be able to come tomorrow. यसरी। अहिले मेरो फुर्सद छैन। अहिले मेरो फुर्सद छैन। I am not free now. I am not free now. म फुर्सदिलो छैन। I am not free now. यसमा त एकदम कुनै एक्सन छैन, सिम्पल सेन्टेन्स। के तिमी मलाई घर छोडिदिन्छौ? के तिमी मलाई घर छोडिदिन्छौ? Will you drop me home? Will you drop me home? ड्रपको अर्थ कुनै ठाउँमा लगेर छोडिदिनु। अनि विल अगाडि आइरहेछ किनकि simple present tense, simple future टेन्सको yes no question हो है त। के तपाईँ आज फिल्म हेर्न चाहनुहुन्छ? चाहनुहुन्छ? Would you like to watch a movie today? Would you like to watch a movie today? मैले यो would like to plus V1 यसबारेमा डिटेलमा सिकाएको पनि छ। Would like to plus V1 यो अलिक पोलाइटली सोध्नको लागि। यसलाई अब do you want भने पनि मिल्थ्यो, do you want to watch a movie today भने पनि हुन्थ्यो, तर अलिक पोलाइटली ल्याउनको लागि, अलिक फर्मल तरिकाले बोल्नको लागि हामी वुड you like use गर्छौँ। So would you like to watch a movie today? के तपाईँ आज फिल्म हेर्न चाहनुहुन्छ? ऊ किताब पढ्नमा माहिर छ। ऊ किताब पढ्नमा माहिर छ। He is very good at reading books. He is very good at reading books. यो कुनै पनि काम गर्नमा माहिर छ भन्नुभयो भने हामी यसमा गुड, यो गुड भन्ने शब्द युज गर्छौँ र त्यसपछि एट लाग्छ, अनि त्यो के काम गर्नमा माहिर हो त्यो बिफोर लाग्छ। एट भनेको एउटा प्रिपोजिसन हो।
प्रिपोजिसन पछि आउने भर्ब जहिले पनि आइएनजी फर्ममा हुन्छ। At reading, at dancing, at cooking यस्तो हुन्छ है त। So he is very good भनेको ऊ धेरै नै राम्रो छ, किताब पढ्नमा धेरै राम्रो छ भन्नुको अर्थ नै माहिर छ भनेको त हो नि। किताब पढ्नमा माहिर छ, नाच्नमा माहिर छ, बोल्नमा माहिर छ। He is very good at speaking, he is very good at studying, पढ्नमा माहिर छ। किताब पढ्ने कुरा गर्दा रिड भयो है त। के तिमीले पहिला यस्तो खालको काम गरेका छौ? के तिमीले पहिला यस्तो खालको काम गरेका छौ? Have you done this kind of work before? Have you done this kind of work before? काम गरेका छौ? प्रेजेन्ट पर्फेक्ट एक्सपिरियन्स सोधिरहेको छ होइन, अनि प्रेजेन्ट पर्फेक्ट टेन्समा त्यही भएर have done, have plus V3 use भइरहेको छ होइन। Have you done this kind of work before? योभन्दा अगाडि यस्तो काम गरेका छौ? अनुभव सोधे। म भरे तिमीलाई घरमा पर्खिरहेकी हुनेछु। म तिमीलाई भरे घरमा पर्खिरहेकी हुनेछु। I will be waiting for you at home in the evening. I will be waiting for you at home in the evening. Will be waiting, will be plus V4 हो नि त, किनकि फ्युचर कन्टिन्युस टेन्स हो नि त। भोलि म घरमा पर्खिरहेको हुन्छु भनेपछि फ्युचरमा कन्टिन्यू पर्खिरहेकी हुन्छु, future continuous. Okay, I will be waiting for you. ल, उसको कुरामा नजाऊ, उसको कुरामा नजाऊ। Don't get into his words भनेको उसले भनेको कुरालाई नसुन नपत्याउ टाइपको भन्न खोजेको होइन। Don't get into his words, ल उसको कुरामा नफस, नजाऊ भने। Don't get into his words. यो हाम्रो इम्पेरेटिभ सेन्टेन्स हो। इम्पेरेटिभ सेन्टेन्सको नेगेटिभ भएपछि डोन्टबाट सुरु हुन्छ है। तिमीले सही उत्तर दिइरहेका छैनौ। तिमीले सही उत्तर दिइरहेका छैनौ। You are not giving correct answers. You are not giving correct answers. यो प्रेजेन्ट कन्टिन्युसको नेगेटिभ हो, त्यही भएर आर गिभिङ भइरहेको छ नि, are not giving, present कन्टिन्युसको negative. सबै ग्रामरबाट बनिरहेको छ, सबै ग्रामरकै त हो कन्सेप्ट होइन। र हामीले डेली लाइफमा बोल्ने यस्तै सेन्टेन्सहरू हुन् हेर्नु। सो हामीले ग्रामरको कन्सेप्टलाई सिक्यौँ भने छोटा छोटा सेन्टेन्स त हामी यति मजाले बोल्न सक्छौँ। र प्राय दैनिक जीवनमा बोलिने पनि छोटा सेन्टेन्स नै हुन्छ, धेरै जसो छोटो सेन्टेन्स नै बोलिन्छ बोलचालमा जनरली। तपाईँ कहिलेदेखि यहाँ हुनुहुन्छ? कहिलेदेखि यहाँ हुनुहुन्छ? How long have you been here? How long have you been here? How लङको अर्थ हुन्छ कहिलेदेखि, अनि have been किन आयो? देखि भएर आएको, देखि भनेर have been आएको है। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको गन्ध। How long have you been here? यसबारेमा नि मैले डिटेलमा सिकाएको छु। तिमी अमेरिका कति बस्यौ त? तिमी अमेरिका कति बस्यौ? How long did you stay in America? How long did you live in America पनि हुन्छ, पर्मानेन्टली बसेको थियो पहिला, कामै त्यहीँ गर्थ्यो, त्यहीँ बस्थ्यो भने। यहाँ पनि how long आइरहेछ। यो how लङको अर्थ चाहिँ कति, यानि कति समय भन्न खोजेको, कति समय बस्यौ, कति वर्ष बस्यौ टाइपले, कति महिना बस्यौ होइन, कति समय बस्यौ। माथिको how long कहिलेदेखि, यो how long चाहिँ कति समय, फरक छ। हेरौँ न, how लङको पनि अर्थ फरक छ। Did आइरहेछ, सिम्पल पास्ट टेन्स हो, त्यही भएर did आइरहेछ। Did you stay है त, डब्लुएच क्वेसन सिम्पल पास्टको। सायद उनीहरूले भोलि काम पुरा गर्दैनन्। They may not complete the task tomorrow. They may not complete the task tomorrow. May not complete, may र V1, यो सम्भावनाको लागि है। ल, पोसिबिलिटीको लागि हामी मे वा माइट युज गर्छौँ होइन, यसलाई माइट पनि भन्न मिल्छ। They might not complete the task tomorrow. कम सम्भावना भए माइट, धेरै सम्भावना भए मे। ल, यसको लागि मैले के गर्नुपर्छ? यसको लागि मैले के गर्नुपर्छ? What should I do for this? What should I do for this? एक किसिमले सल्लाह मागे हो नि त, मैले के गर्नुपर्छ त भनेर सल्लाह मागे। सल्लाह दिन, सल्लाह माग्नुको लागि हामी युज गर्छौँ should. Should एउटा मोडल भर्ब हो, should do होइन, योभन्दा पछाडि जहिले पनि फर्स्ट फर्म नै आउँछ मेन भर्ब त है। Modal verb should, WH question. What should I do for this? अहिले मलाई एकदमै राम्रो महसुस भइरहेको छ। अहिले मलाई एकदमै राम्रो महसुस भइरहेको छ। I am feeling much better now. I am feeling much better now. Am feeling is am are plus V4.
प्रेजेन्ट कन्टिन्युस टेन्स, किनकि महसुस भइरहेको छ नि त, प्रेजेन्टमा महसुस भइरहेछ होइन। अनि एकदमै राम्रो भनेको मच बेटर भनेको पहिलाको भन्दा एकदम राम्रो भन्न खोजेको है। बेटरको अर्थ हुन्छ कि तुलनात्मक रूपमा राम्रो, पहिलाको भन्दा राम्रो भन्न खोजेको। I am feeling much better now. मसँग किन रिसाएको, यो तिमी मसँग किन रिसाएको है, यो हल्का मिस्टेक भएछ। तिमी मसँग किन रिसाएको हामी बोल्छौँ नि होइन। इङ्ग्लिस हुन्छ why are you angry with me, why are you angry with me. Angry विशेषताको कुरा हो, त्यही भएर बी भर्ब मात्रै युज हुन्छ, is am are, are use भएको छ युमा। Why are you angry with me, तिमी मसँग किन रिसाएको, किन रिसाएको छौ, किन रिसा भन्छौँ नि हामी। जाउँ हिँड यसो टहलिन जाउँ, हामी बोल्छौँ नि यसरी, जाउँ हिँड यसो टहलिन जाउँ, यसो डुल्न जाउँ, यसो घुम्न जाउँ, जाउँ यसो गर्न जाउँ भन्छौँ नि हामी। ल English, let's go for a walk, let's go for a stroll पनि हुन्छ, let's go for a walk. यस्तोमा हामी जहिले पनि let's plus भी वानको युज गर्छौँ। Let's go जाउँ, let's it भनेर खाउँ न त भन्ने हुन्थ्यो। तिम्रो घर स्टेसनबाट कति टाढा छ, तिम्रो घर स्टेसनबाट कति टाढा छ। How far is your house from the station, how far is your house from the station. कुनै भाव छैन, सिम्पल सेन्टेन्स है। How far is your house from the station. बस कति बजे आइपुग्छ, बस कति बजे आइपुग्छ भनेर मैले कसैलाई सोधेँ। What time will the bus arrive, what time will the bus arrive. Will arrive, simple future tense हैन। उनले आफ्नो सङ्घर्षले आफ्नो पहिचान बनाइन्, उनले आफ्नो सङ्घर्षले आफ्नो पहिचान बनाइन् के भनेको आफ्नो सङ्घर्षको माध्यमबाट आफ्नो पहिचान बनाइन् उनले है त। She built her identity through her struggles. She built, build V2 built, निर्माण गरिन् होइन। उनले आफ्नो पहिचान, आइडेन्टिटी भनेको पहिचान बनाइन्, थ्रु भनेको माध्यमबाट, हर स्ट्रगल भनेको आफ्नो सङ्घर्षको माध्यमबाट, यानि सङ्घर्षको थ्रुबाट भन्न नेपालीमा त अब सङ्घर्षले भनिदिन्छौँ हामी होइन। ल यो पहिचान बनाइन् सिम्पल पास्ट टेन्स हो, त्यही भएर सी बिल्ट भयो। She built her identity through her struggles. ल अर्को छ, तिमीलाई आफूमाथि गर्व हुनुपर्छ, तिमीलाई आफूमाथि गर्व हुनुपर्छ। म कसैलाई सल्लाह दिँदैछु होइन, त्यही भएर you should be proud of yourself, you should be proud of yourself. सुडको use भइरहेको छ, should be हुनुपर्छ, you should be proud of yourself. के तिमी सत्य जान्न चाहँदैनौ, के तिमी सत्य कुरा जान्न चाहँदैनौ। Don't you want to know the truth, don't you want to know the truth. यो हाम्रो नेगेटिभ यस नो क्वेसन हो। Don't you want भनेपछि के हुन्छ, यो सिम्पल प्रेजेन्टको नेगेटिभ है, सिम्पल प्रेजेन्टको negative question, negative yes no question. जनताहरू धेरै स्मार्ट भइसकेका छन्, जनताहरू धेरै नै स्मार्ट भइसकेका छन्। People have become very smart, people have become very smart. Have plus V3, present perfect tense हो नि त, त्यही भएर के युज भइरहेको छ यसमा, have plus V3 है। त्यहाँको मौसम कस्तो छ, त्यहाँको मौसम कस्तो छ। How is the weather there, how is the weather there. यसरी है त। हाउ माने कस्तो, यति बेला कसरी पनि हुन्छ, यो चाहिँ कस्तो। यहाँको मौसम एकदमै आनन्दको छ, यहाँको मौसम एकदमै आनन्दको छ। The weather is very pleasant here. Pleasant भनेको के हो, एकदम आनन्दको, एकदम इन्जोएबल होइन। The weather is very pleasant here, प्रेजेन्टको हो, त्यही भएर यसमा the weather is लाग्दैछ। कृपया माफ गर्नुहोला, मलाई ढिलो भइरहेको छ। कोही मान्छेले बोलायो भने हामी के भन्छौँ, प्लिज माफ गर्नुहोस् है, आज म अलि भ्याउँदैन, अलि ढिलो भइरहेछ। Please excuse me, please excuse me, I am running late, I am running late, am running प्रेजेन्ट कन्टिन्युस होइन, I'm getting late पनि हुन्छ यो है, I'm running late यो पनि हुन्छ, दुवै मिल्छ। त्यो साँच्चै रमाइलो थियो। त्यो साँच्चै रमाइलो थियो। That was really fun. That was really fun. Simple sentence हो। Is am are was were, past भएर वाज वेयर। अर्को छ, म हरेक दिन केही नयाँ सिक्ने कोसिस गर्छु। म हरेक दिन केही नयाँ सिक्ने कोसिस गर्छु। I try to learn something new every day. I try to learn something new every day होइन। केही नयाँ भनेको समथिङ न्यू भयो। अनि यो चाहिँ हरेक दिन गर्ने भएपछि सिम्पल प्रेजेन्ट टेन्स भयो होइन। यो त मेरो बानी जस्तो भयो नि त, सिम्पल प्रेजेन्ट टेन्स। त्यही भएर I try, आईसँग V1। Okay. ढोका बन्द गर्न नबिर्स है। ढोका बन्द गर्न नबिर्स है। Don't forget to close the door. Door, okay, door. यहाँ पनि आर छुट्टै छ नि। ल, के भन्ने भयो? Don't forget to close the door. यो हाम्रो इम्पेरेटिभ सेन्टेन्सको नेगेटिभ हो, त्यही भएर don't forget भयो होइन। ल, समयमा खानु स्वास्थ्यको लागि राम्रो हुन्छ। समयमा खानु स्वास्थ्यको लागि राम्रो हुन्छ। Eating on time is good for health. Eating on time is good for health. Eating on time यो हाम्रो सब्जेक्ट छ, यो सब्जेक्टमा हाम्रो इटिङ आइरहेछ, भर्बको आइएनजी फर्म, यसलाई हामीले जेरन्ड भन्नु है, जेरन्ड युज भएको छ यसमा। Eating on time is good for health. के तपाईँहरूकोबाट होम डेलिभरी हुन्छ? हामी सोध्छौँ नि फोन गरेर, सुन्नुहोस् न मलाई यो सामान चाहिएको थियो, तपाईँहरूकोबाट होम डेलिभरी हुन्छ त तपाईँले होम डेलिभरी गर्नुहुन्छ भन्नु खोजेको हो नि त होइन। त्यसको इङ्ग्लिस हुन्छ do you provide home delivery. Provide यानि प्रदान गर्नु, के तपाईँहरूले चाहिँ होम डेलिभरीको सुविधा प्रदान गर्नुहुन्छ भन्न खोजेको हो कि, मिनिङ बुझ्ने हो, सेन्टेन्स उल्था गर्ने होइन है। Do you provide home delivery, general, एकदम जनरल कुरा, सिम्पल प्रेजेन्ट टेन्स, त्यही भएर do you provide, do आयो, यस नो क्वेसन है। यो साइज सही छ जस्तो लाग्दैन। यो साइज सही छ जस्तो लाग्दैन कि मलाई चाहिँ यो साइज चाहिँ सही छ जस्तो लाग्दैन, सही देखिँदैन कि यो भन्नु खोज्छ। This size doesn't seem right. This size doesn't seem right. Doesn't seem यानि सिम्पल प्रेजेन्टको नेगेटिभ। के योभन्दा सानो साइज छ? हामी सोध्छौँ नि पसलतिर गएर, के योभन्दा सानो साइज छ? Can I get a smaller size? के म सानो साइज पाउन सक्छु भने जस्तै कि होइन। अब is a smaller size available पनि मिल्छ, धेरै तरिका छन् बोल्ने, एउटै मात्र हुँदैन तरिका। Can I get a smaller size? तिमीले उसलाई कति पैसा दियौ? तिमीले उसलाई कति पैसा दियौ? How much money did you give him? How much money भनेको कति पैसा, अनि did you give him, did simple पास्टको WH question, त्यो did आयो, did you give him है। गल्ती गर्नदेखि नडराऊ। गल्ती गर्नदेखि नडराऊ। Don't be afraid of making mistakes. Don't be afraid of making mistakes. Afraid of plus V4, यसबारेमा मैले डिटेलमा सिकाइसकेको छु है त। ल, don't be afraid of making mistakes. दुई दिन भनेको यसमा दुई दिन भएछ। दुई दिन यो औषधि खाऊ। दुई दिन यो औषधि खाऊ तिमी भन्यो भने take this medicine for 2 days. Take this medicine for 2 days. Take भनेको खानु लिनु होइन। म तपाईँलाई सबैको तर्फबाट धन्यवाद दिन चाहन्छु। म तपाईँलाई सबैको तर्फबाट धन्यवाद दिन चाहन्छु। I would like to thank you on behalf of everyone. I would like to thank you, would like to अलिक बढी फर्मल, अलिक बढी पोलाइट है। I want to thank you भने नि मिल्थ्यो, तर वुड लाइक टु किन भन्यो, अलिक बढी पोलाइट भएर। I would like to thank you on behalf of भनेको तर्फबाट, अन बिहाफ अफ भनेको के हो, तर्फबाट है त, सबैको तर्फबाट, on behalf of everyone, मेरो तर्फबाट भने भए अन बिहाफ अफ मी हुन्थ्यो। अन्तत उसले सबै कठिनाइहरू पार गरेको छ। अन्तत उसले सबै कठिनाइहरू पार गरेको छ। Finally he has overcome all the difficulties. Finally he has overcome all the difficulties. Has plus V3 overcome. ओभरकमको अर्थ हुन्छ कठिनाइहरू पार गर्नु होइन, जनरली पार गर्नु के। यसरी प्रेजेन्ट पर्फेक्ट टेन्स आइरहेछ है, पोजिटिभ सेन्टेन्सलाई पार गरिसकेको छ उसले। सबै ग्रामरको कन्सेप्ट हेर्नु न।
ग्रामरै चाहियो। बिहान तिमी त्यहाँ के गर्दै थियौ? बिहान तिमी त्यहाँ के गर्दै थियौ? What were you doing there in the morning? What were you doing there in the morning? के गर्दै थियो भने चाहिँ पास्ट कन्टिन्युस भयो, अनि was were plus V4। Were doing भने चाहिँ के हुन्छ? Were plus V4, past continuous tense. म तँलाई छोड्नेवाला छैन बोल्छ नि मान्छेले, म तँलाई छोड्नेवाला छैन। I'm not going to spare you. I'm not going to spare you. Going to plus V1 use हुन्छ यो। यो प्लानिङवाला हो के। म तँलाई छोड्दिनँ पख भने, छोड्नेवाला छैन म, मैले सोचिसकेँ, मैले निर्णय गरिसकेँ। गोइङ टुको बारेमा डिटेलमा मैले सिकाइसकेको छु है, भिडियो हेर्नु होला। तपाईँको चिया चिसो भइसक्यो। तपाईँको चिया चिसो भइसक्यो, चिसो भइसक्यो के। Your tea has got cold. Your tea has got cold. Get कोल्डको अर्थ हुन्छ चिसो हुनु, अनि ह्याज गट, यो ह्याज प्लस V3 छ, प्रेजेन्ट पर्फेक्ट हो नि त, त्यही भएर है। तिमी अहिले आफ्नो काम गरिरहेको हुनुपर्ने हो। तिमी त अहिले आफ्नो काम गरिरहेको हुनुपर्ने हो, कहाँ यहाँ डुलिरहेको, कहाँ यहाँ गफ छुटिरहेको भन्छौँ नि हामी। यसको इङ्ग्लिस हुन्छ you should be doing your homework now. Okay, your work, काम भनेपछि त वर्क भयो, गृह कार्य भएको भए होमवर्क हुन्थ्यो, सिर्फ वर्क गर्नु। You should be doing your work now. तिमी त अहिले आफ्नो काम गरिरहेको हुनुपर्ने हो, तर तिमी त यहाँ गफ दिइरहेछौ होइन। Should be plus V4, यो मैले सिकाइसकेको छु सुडको भिडियोमा, ओके, गएर हेर्नुहोस्। म तयार नहुन्जेल बाहिर पर्ख। म तयार नहुन्जेल बाहिर पर्ख, अथवा नहुन्जेलसम्म बाहिर पर्ख। Wait outside until I am ready. Until, यहाँ पनि अन्टिल आयो नि, अन्टिलको अर्थ के हो? कुनै पनि काम नहुन्जेल, नहुन्जेलसम्म। I am ready, until I am ready अथवा अन्टिल I get ready पनि हुन्छ। Wait outside until I get ready, यो पनि मिल्छ। पहिला मलाई किताब पढ्न मन लाग्दैन थियो। पहिला मलाई किताब पढ्न मन लाग्दैन थियो। Earlier I didn't like reading books. Earlier I didn't like reading books. Like पछि भर्बको आइएनजी फर्म आइरहेछ है। मतलब त्यो किताब पढ्ने काम छ नि, हो त्यो चाहिँ मलाई मन पर्दैन थियो कि, I didn't like है। सिम्पल पास्टमा छ यो, didn't like simple past tense. परीक्षा सुरु हुनु अघि नै म स्कुल पुगिसकेको थिएँ। परीक्षा सुरु हुनु अघि नै म स्कुल पुगिसकेको थिएँ। I had reached the school before the exam started. दुईवटा सेन्टेन्स छ। यो हाम्रो ह्याड रिच्ड भनेको पास्ट पर्फेक्ट टेन्स हो है। म स्कुल पुगिसकेको थिएँ कहिले भन्दा परीक्षा सुरु हुनुभन्दा अगाडि नै पुगिसकेको भनेपछि पास्टमै पुगिसकेको थिएँ, पास्ट पर्फेक्ट टेन्स भयो। एउटा पास्ट पर्फेक्ट हुन्छ, अर्को सिम्पल पास्ट हुन्छ है। यसबारेमा पनि मैले डिटेलमा सिकाइसकेको छु सिम्पल पास्ट र पास्ट पर्फेक्टको डिफ्रेन्सवाला भिडियोमा। शिक्षाले हामीलाई सही र गलत छुट्याउन सिकाउँछ। शिक्षाले हामीलाई सही र गलत छुट्याउन सिकाउँछ। Education teaches us to differentiate between right and wrong. डिफ्रेन्सिएटको अर्थ हुन्छ छुट्याउनु है। सही र गलत बिच फरक देखाउन, फरक छुट्याउन सिकाउँछ। सिकाउँछ भनेपछि सिम्पल प्रेजेन्ट टेन्स भयो, त्यही भएर एजुकेसन टिचेस V5 सिधै सिम्पल प्रेजेन्ट टेन्स होइन। Education teaches us to differentiate between right and wrong. हामीले बिहे, यो बिहे, हामीले बिहे गरेको 5 वर्ष भइसक्यो। हामीले बिहे गरेको 5 वर्ष भइसक्यो। It's been 5 years since we got married. It has been 5 years. यति वर्ष भइसक्यो, उति वर्ष भइसक्यो भनेर हामी चाहिँ पनि it has been यसरी युज गर्छौँ। It has been 5 years. अनि बिहे गरेको 5 वर्ष भयो भनेको अर्थ बिहे गरेदेखि 5 वर्ष भइसक्यो भन्नु खोजेको। त्यही भएर यसमा सिन्स आउँछ। सिन्स we got married. यो अलिकति बुझ्नै पर्ने कुराहरू छ कन्सेप्ट यसमा सिन्सहरूको बारेमा है। यो सिक्नुपर्छ, यो चाहिँ डिटेलमा सिन्सहरूको बारेमा मैले सिकाएको छु, हेर्नु होला भिडियोहरू। ल, यही नै हो गाइज। आज मैले 70वटा सेन्टेन्सेस ल्याएको थिएँ। अब मैले यी सबै सेन्टेन्सहरूको नेपाली टु इङ्ग्लिस तपाईँहरूलाई देखाएँ, सिकाएँ, यसको यो हुन्छ भने। तर जति जे भने पनि अन्तिममा गएर कुरा त के रहेछ भन्दा यो सेन्टेन्सहरू आफै बनाउन सक्ने नभइकन काम रहेनछ। र सेन्टेन्सहरू आफै बनाउन सक्ने हुनको लागि तपाईँले ग्रामरको कन्सेप्ट सिक्नै पर्छ। ग्रामर नसिकिकन त हुँदै हुँदैन। ओके, यही नै हो। अब यो भिडियोलाई अझै एकचोटि दोहोऱ्याएर हेर्नुहोस्। हरेक कुरा मैले डिटेलमा एक्सप्लेन गरेको छु, राम्रोसँग बुझ्ने कोसिस गर्नुहोस्। र सबैभन्दा ठुलो कुरा ग्रामर सिक्नुहोस् एकदम सुरुदेखि। ओके, ल, ओके गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो?
यदि तपाईँलाई आजको भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि मैले अपलोड गर्ने कुनै पनि इम्पोर्टेन्ट भिडियो तपाईँको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि बाई।